पत्रकार हो म। होइन होइन,
के हो यो?
के हो?
तपाईँ जे पाए त्यही गर्ने हो?
यस्तो जे पाए त्यही होइन।
तपाईँ जे पाए त्यही गर्ने हो? मलाई किन खिचेको?
किन?
मलाई किन खिचेको?
पत्रकार हो म, पत्रकार हो म।
पत्रकार भन्नु के मलाई? म नि पत्रकार।
म पत्रकार हो। होइन होइन,
के हो यो?
के हो?
तपाईँ जे पाए त्यही गर्ने हो?
यस्तो जे पाए त्यही होइन।
तपाईँ जे पाए त्यही गर्ने हो? मलाई किन खिचेको?
किन?
मलाई किन खिचेको?
पत्रकार हो म।
पत्रकार भन्नु के मलाई? म नि पत्रकार।
म पत्रकार हो।
क्यामेरा अफ गर्नुहोस् म भन्छु तपाईँलाई।
भन्नुहोस्, भन्नु, भन्नु।
क्यामेरा अफ गर्नु।
भन्नुहोस् किन सर? होइन, उहाँले पाउनु कि नपाउनु त्यो भन्नु न।
पत्रकार भएर तपाईँहरू यहाँ शान्त वातावरणमा भिडभाड गर्ने होइन।
भिडभाड गर्न होइन सर म।
टाढा बस्नु, तपाईँहरू होटल ल्याउनु हाम्रो काम होइन।
कुरा सुन्नुहोस्। होइन, कुरा सुन्नु न, कुरा त सुन्नु। तपाईँ कुरा सुन्नु, कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्। होइन, कुरा सुन्नु न, कुरा त सुन्नु। तपाईँ कुरा सुन्नु।
मलाई थाहा छैन।
थाहा छैन है सर?
मेयर साहबको त्यही नगरपालिकामा जानु बिजी होला, मलाई थाहा छैन।
थाहा छैन है सर?
बाहिर दिन्छु ल म आइजानु।
होइन, मेयरको नम्बर दिनु न। दिनुहुन्न?
अब हामीलाई केही छैन, अस्ति फर्म भरेको फर्म पनि छैन।
ए यो मेरो त नागरिकता पनि छैन।
मान्दैन, बाहिर निस्किन डर लाग्छ, अनि त्यही भएर
पनि सुन्न पाउँछ नि त। यी हेर्नु यस्तो ऊ उहाँले लाउनु भएको ढोका, हामी ढोका थुन्छौँ, बाहिर जानुहोस् भनेको भए पनि हामी जान्थ्यौँ नि त।
कसले हो यो?
यसरी आपसमा यसरी ऊ गरेर हुन्छ हामीलाई? हामीलाई यसरी धकेलेर यसरी यहाँ खुट्टामा घाउ लाउन पाउँछ।
अनि हामी कसरी के गर्नु, हामी कसरी बाँच्ने? बाँच्ने उपाय त हजुरहरूले गराइदिनु पर्यो नि हामीलाई।
हामीले यसमा वडामा चाहिँ हामीले यो कार्ड जाँदाखेरि बन्द भइसक्यो, अब सक्यो छैन भन्नुभयो।
घरबेटीलाई लिएर आउनु भएन र त तपाईँहरूले?
साइनै गरिदिँदैन, झन् यहाँ त आउँदै आउँदैन।
होइन, उहाँहरूले पाउँछै पाउँदैन भनिदिनु न।
ए म भन्दैन, उहाँ रासन
उहाँले लग्नु पाउनु भएको छ? उहाँले रासन पाउनुभयो? अनि हजुर
नेवाः भाषां।
मजु
सानो बच्चा छ, हामी त जे गरे पनि बाँच्नु पर्यो। सानो बच्चाको त बिजोग भयो नि त। कस्तो लिस्ट आयो सर, आएपछि अहिले हामीले किन फर्म पाउँदैनौँ भने? हामीले किन राहत पाउँदैनौँ? पाइसकेको भने प्रमाण छ भन्छ सर, यो उसले दिइसकेको भन्छन् सर हामीले यो उसले।
दिइसक्यो भन्छ,
अनि
उहाँहरूको के हो हेरिदिनु त।
गृह मन्त्रालयले कस्तो निर्देशन आएको त्यो अनुसार हामीले त्यो किन थाहा त्यहाँ सूचना टाँसेको छ।
बासिन्दाले चाहिँ यही
खोइ के थाहा अब कसको घरमा बस्छ? तपाईँ कसको घरमा बस्छ? ल भन्नुहोस्। यहाँ अगाडिसँगै वडा छ, तपाईँलाई थाहा छैन? थाहा हुँदा हुँदा पनि तपाईँले गुण पोस गरेको आउनु पर्यो त्यो। होइन, घर पर लिएर आउनुपर्छ भन्ने सबैले भनेको
यहाँ
ए बाबा, तपाईँहरू आउनु पर्ने, घर परलाई फारम बुझाएको छ हामी।
घरबेटीकै फोटोकपी ल्याई घरबेटी आई यो गरेको हो सर।
त्यो होइन, त्यो रद्द भएपछि घर पनि ल्याउनु पर्छ भनेर मैले सूचना जम्मै टाँसेको छ। हुँदैन अहिले।
कहाँ ल्याउने हो त सर?
वडामा आउनुपर्छ, यहाँ भिडभाड गर्ने होइन। अब अहिले जानुहोस्, यो शान्त वातावरणले भरेको ठाउँमा तपाईँहरू
फर्म भराइदिनु।
माथिबाट
अनि माग आउनुहोस् न, मगाउनु।
माग गर्छु नि फेरि।
अनि उनीहरूले चाहिँ खानु नपाउने?
खानु सबैले खानुपर्छ।
अनि कहिले खानु पाउँछन् त तिनीहरूले?
आउनुपर्छ।
अब यहाँ आउँदा त यस्तो छ, आउने कहाँ आउने त? कहाँ आउने हजुर?
ठिक छ, तपाईँको
मेरो क्यामेरालाई हमला गर्नुहुन्छ तपाईँहरूको स्वयंसेवकले, होइन? उहाँहरूलाई त एड्रेस कसरी गर्नुहुन्छ?
निवेदन राख्नु, निवेदन परेकालाई मात्र चाहिँ हामी दिन सक्छौँ, निवेदन नपरेकाहरूलाई चाहिँ दिन सक्दैनौँ।
होइन होइन,
के हो यो?
के हो?
तपाईँ जे पाए त्यही गर्ने हो?
यस्तो जे पाए त्यही होइन।
तपाईँ जे पाए त्यही गर्ने हो? मलाई किन खिचेको?
किन?
मलाई किन खिचेको?
पत्रकार हो म।
पत्रकार भन्नु के मलाई? म नि पत्रकार।
म पत्रकार हो।
यसलाई डिलिट गर्ने, पहिला डिलिट गर्ने हो।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
पहिला डिलिट गर्ने हो।
तपाईँ किन हात समात्नु?
पत्रकार भएर पनि त्यो हात नचलाउनु।
होइन, यो कस्तो छैन भने तपाईँहरू त्यस्तो गैर जिम्मेवार कुरा गर्नु मिल्छ? कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्। होइन, कुरा सुन्नु न, कुरा त सुन्नु। तपाईँ कुरा सुन्नु हो। तपाईँको नाम देखाउनु, नाम हेरौँ। होइन, अब घरबेटी नआउनेलाई के गर्नुहुन्छ भन्नु?
होइन, उहाँहरूलाई पाउँछ पाउँदैन भनिदिनु न।
ए म भन्दैन, उहाँ रासन
उहाँले लग्नु पाउनु भएको छ? उहाँले रासन पाउनुभयो? अनि हजुर मजु होइन, नागरिकता ल्याइराख्नु भएको छ त, ल्याइराख्नु भएको छ। हजुर होइन, घरबेटी त हो नि त उहाँ, होइन?
घरबेटी नागरिकता चाहियो नि।
यस्तो हो, उहाँले पाउने कि नपाउने राहत भनिदिनु न।
ठिक छ, त्यो त मलाई हामीलाई थाहा छैन। हामीलाई चाहिँ
अनि तपाईँलाई के चाहिँ थाहा छ त्यो भनिदिनु न।
हामीलाई के थाहा छ भन्ने, यहाँ लिस्टमा चाहिँ जसको जसको नाम छ चाहिँ उसले पाउँछ, छुटेकोलाई चाहिँ अर्कै निर्देशन आउँछ, त्यो चाहिँ हामीलाई थाहा छैन।
अनि छुटेकोले नपाउने, तपाईँहरूलाई थाहा छैन होइन?
भएको
तपाईँले एड्रेस गरिदिनुहोस् भने हो क्या, मैले अरू केही भने होइन नि त।
त्यही त तपाईँ होइन, त्यो ठिक छ तपाईँको होइन।
मेरो लागि लड्न आयो होइन नि त यहाँ, होइन सर? मेरो क्यामेरालाई हमला गर्नुहुन्छ तपाईँहरूको स्वयंसेवकले, होइन?
ल त्यो
उहाँहरूलाई त एड्रेस कसरी गर्नुहुन्छ?
अनि हामी फोटो खिच्न नै भन्दा अनि तपाईँ क्यामेरा अगाडि ल्याउँछ अनि
होइन होइन, तपाईँहरू जिम्मेवार पद काम गरिसकेपछि छ नि दिदी, तपाईँले जिम्मेवारी त लिनु पर्यो नि, जिम्मेवारी लिनु पर्यो, जिम्मेवारी लिनु पर्यो होइन?
क्यामेरा चाहिँ तल तल, क्यामेरा चाहिँ तल है, क्यामेरा चाहिँ तल।
हाम्रो काम भनेको फोटो नलिनु है, फोटो नलिनु, फोटो नलिनु।
होइन होइन क्या, होइन भन्नु
हाम्रो काम भनेको चाहिँ हाम्रो निर्देशन आउँछ, त्यहाँबाट चाहिँ जति आएको छ त्यो आएको चाहिँ जसको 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 नाममा चाहिँ आयो चाहिँ त्यसकोमा हामी दिइरहेछौँ।
त्यही त होइन, यस्तो
कुनै त्यही त त्यो फोटो नखिच्नु
आक्रोशित हुनुपर्ने यहाँ केही छैन। तपाईँहरूले चाहिँ सहज ढङ्गले भनेको भइहाल्छ।
ठिक छ ठिक छ, तपाईँको कुरा के हो भने नि उहाँहरूले राहत पाउनु कि नपाउनु त्यो भनिदिनु न।
तपाईँ फोटो नखिच्नु। त्यो रात हामीले पाउँछ पाउँदैन हामीलाई थाहा छैन। हामीले चाहिँ जुन म चाहिँ यहाँको वडाको सल्लाहकार हुँ।
तपाईँ स्वयंसेवक हो,
म
सल्लाहकार, अनि सल्लाहकारले त कम्तीमा त्यहाँहरूलाई त राहत मिलाइदिनु पर्यो नि सर।
रात मिलाउने चाहिँ हामीले पनि यिनीहरूलाई दिनु भनेर चाहिँ आउनु पऱ्यो नि, परेन?
तपाईँहरूले त्यो यहाँ हाम्रो वडामा यति छन् भनेर सिफारिस नगरेसम्म उहाँहरूले कहाँ पठाउनुहुन्छ त?
त्यो कसरी सिफारिस गर्ने? तपाईँ जे गरे पनि चाहिँ नागरिकता नभइकन चाहिँ केही पनि दिँदैन भने हाम्रो चाहिँ
अनि त्यो अब त्यो पीडितको त नागरिकता छ नि सर,
भनौँ न, त्यो जुन जसको घरमा बसिराख्नु भएको छ निवेदन राख्नु, निवेदन परेकालाई मात्र चाहिँ हामी दिन सक्छौँ, निवेदन नपरेकाहरूलाई चाहिँ दिन सक्दैनौँ।
दिनुहुन्न है?
अहिले होइन, दिनुहुन्न भने होइन।
मेयरसँग कुरा गरौँ न त सर, तपाईँ गरौँ त, गरौँ।
ल हुन्छ हुन्छ, गर्नु, तपाईँ गर्नुहोस्, तपाईँ गर्नुहोस्।
फोनको नम्बर कति हो सर? फोन नम्बर कति हो सर मेयरको?
कसको? मलाई त्यति पनि याद छैन,
थाहा छैन। तपाईँ सल्लाहकार होइन है? मेयरको नम्बरसम्म थाहा छैन है सर?
थाहा छैन।
मैले भने नि सर, तिनीहरूलाई एड्रेस गरिदिनुहोस् क्या प्लिज।
गर्ने भने गर्नेलाई हामी के अब तपाईँ भन्दा साथले गर्ने यहाँ व्यवस्थित गर्नु पऱ्यो।
होइन, उहाँहरूको फर्म त लेखिदिनु न भन्नु।
फर्म लिनलाई पनि यहाँ कसरी लिनु व्यवस्थित गर्नु परेन। भन्दा कसरी गर्ने त भन्नुहोस् त।
ल मेयर सरको नम्बर छ हजुर।
हाम्रो ठाउँमा तपाईँ बस्नु के हुन्छ?
म बसेको भए उहाँहरूको समस्या एड्रेस हुन्छ, यति फरक हो।
सक्दैन त्यो, सक्दैन।
मेयर सरको नम्बर भन्नु त सर।
ल त उहाँ
सर मेयर सरको नम्बर दिनु त सर।
मेयर साहबको त्यही नगरपालिकामा जानु बिजी होला, मलाई थाहा छैन।
थाहा छैन है सर? तपाईँसँग नम्बर हुँदैन सर?
नम्बर किन हुनु? तपाईँ यो हुलमुल बस्नु नहुने चिज तपाईँ गर्ने।
होइन दिदिनु न, म कुरा गर्छु नि।
ल मेयर साहबको कुरो गर्नुहोस्। ल मेयर साहबसँग मैले घरपट्टिले रासन दिएछ, तपाईँ घर उसले लिएछ भने घरपट्टिलाई जानकारी छैन भने होइन, जानकारी भयो नि।
अनि घरबेटीलाई त रासन चाहिएन नि सर।
रासन सबैले चाहिन्छ, किन चाहिँदैन?
होइन, चाहिएन सर, चाहिएन। किन चाहियो? उहाँहरूलाई चाहिँदैन, नचाहेर नआयो उहाँ।
सबैले चाहिन्छ। 20 दिन गर्नु पऱ्यो भने तपाईँ त भोगै हुन्छ।
त्यस्तो भनेको होइन नि सर, त्यो कुरा होइन है। उहाँ वास्तविक खानै नपाउनु पीडित भयो, उहाँले पनि पाउनुपर्छ।
ल ल भयो,
होइन सानो होइन, हो ठिक छ।
कुरालाई पनि तपाईँ सोध्नु पऱ्यो, जवाब दिन्छु, सिद्धियो।
होइन
मलाई त्यो भएन। ल जानु जानु जानु, बाहिर दिन्छु।
मेयरको नम्बर दिनु।
ल म बाहिर जानु
होइन, मेयरको नम्बर दिनु न, दिनुहुन्न?
दिन्छु भने बाहिर जानु दिन्छु भने बाहिर जानु। मेयर साहबको त्यही नगरपालिकामा जानु बिजी होला, मलाई थाहा छैन।
थाहा छैन है सर?
मेयर साहबको त्यही नगरपालिकामा जानु बिजी होला, मलाई थाहा छैन।
थाहा छैन है सर?
पाराले हामीले रात पाउनु सर।
घरबेटीको फोटोकपी, घरबेटीको रात तिर्ने फोटोकपी, हाम्रो फोटोकपी अस्ति नै 19 गते दिइसके हामीले भरेको।
अब हामीले 19 गते नै भरेको हामीले। अब भरेर हामीले त्यो फर्म बुझाएर हामीले यो लिस्ट पाइसक्यौँ। यो लिस्ट पाउँदासम्म पनि हामीले किन राहत नपाउने?
अडियो लानु।
अहिले हामीलाई पाउँदैन भन्छ।
अब हामीलाई समस्या भयो भने यति सानो बच्चा छ, अब यो बच्चाहरू छ यी सानो, हुन घर जाने हामीलाई गाडी खुलाइदिने, अनि त्यो समस्या पऱ्यो नि सर।
अनि हामीले के
हामी के गरौँ त?
अहिले घरमा गयो भने हामीलाई अहिले घरमा राख्दैन।
घरमा राख्दैन, हेर्नु यस्तो समस्याको रोग छ हामीलाई, यस्तो छ, यो सानो बच्चा छ, हामी त जे गरे पनि बाँच्नु पऱ्यो।
यस्तो दिइरहेछ, यस्तो दियो कस्तिर। हजुर
यो सानो बच्चाको त बिजोग भयो नि त। यसरी हामीलाई आउँछ भन्दा प्रमाणसम्म दिइसकेपछि हामीलाई राहत किन नदिने सर?
हामी के गर्ने अब?
यो अब त्यस्तो यस्तो भएको छ, हामीले के गर्ने, कहाँ गएर के गर्ने?
काम गर्नुहुन्छ तपाईँ? तपाईँको नाम भनिदिनु न।
मेरो नाम रेणुका महतरा हो।
अनि के काम गर्नुहुन्छ?
म ज्यामी काम गर्ने हो।
कति नम्बर वडामा बस्नुहुन्छ?
यहीँ
अगाडि नै हो, यहीँ अगाडि।
मेरो यो जम्ल्याए बच्चा हो, यो यहीँ 17 नम्बर वडामा बस्छु। अब रात आउँछ भनेर हामीले फर्म भरेर बुझायौँ, बुझाएपछि हामीलाई यस्तो लिस्ट आयो सर। आएपछि अहिले हामीले किन फर्म पाउँदैनौँ भने, हामीले किन राहत पाउँदैनौँ? पाइसकेको भने प्रमाण छ भन्छ सर, यो दिइसकेको भन्छन् सर हामीले यो उसले।
दिइसक्यो भन्छ,
अनि
उहाँहरूको के हो हेरिदिनु त।
हाम्रो अस्ति नै रात भरेको सबै दिइसक्यो।
ए बाबा, तपाईँले फोटो तासेर त्यो सूचना तपाईँलाई पनि थाहा छैन। गृह मन्त्रालय कस्तो निर्देशन आएको त्यो अनुसार हामीले किन थाहा, त्यहाँ सूचना तासेको छ, अगाडि आउन थाहा हुँदैन।
त्यो हामीले फर्म भर्यो
सर, त्यो कुपन दिइसक्नु भएको छ सर।
यहीँको बासिन्दाहरूले चाहिँ यही पहिलो फर्मले नै राहत आउँछ भनिसकेपछि अनि हामी नदोहोऱ्याएको सर।
कसले भन्यो त्यो लिएको पनि हुन्छ, त्यहाँ रिकर्ड कसको छ त्यहाँ सूचना हेर्नु पर्छ नि तपाईँहरूले।
हामीले त अब यही टोलको हामी बस्ने टोलकै बासिन्दाले चाहिँ यही आउँछ राहत भनेपछि हामीले भरेर लगाएको हो सर।
खोइ के थाहा अब तपाईँ कसको घरमा बस्ने? तपाईँ कसको घरमा बस्ने? ल भन्नुहोस्।
हामी यहीँ अगाडि बस्यौँ।
हामी उयो अगाडि हो।
यहाँ अगाडि सँगै वडा छ, तपाईँलाई थाहा छैन? थाहा हुँदा हुँदा पनि तपाईँले गुण पोस्ट
ओडा
तर सोधेको
सर
गरेको त्यहाँ आउनु पर्यो त्यो।
हो, सोधेको हामीलाई
सोधेको, सोधेपछि हामीलाई यसरी आउँछ
घर
हुन्छ भन्यो कि यसले नै आउँछ भनेको।
भनेपछि हामीले नभरेको हो।
होइन, घर पर लिएर आउनुपर्छ भन्ने सबैलाई भनेको छ। यहाँ सबै
घरबेटी ल्याएरै हामीले फर्म भरेरै यो पाएर
घर पेटी नै फर्म निकालेर
तर
हामीलाई बसेको हो क्या सर।
दिएको, घर पेटी नै ल्याएर हामीलाई फर्म निकालेर दिएको।
हाम्रो पनि कुरा सुन्नुहोस्। अनि हामी किन अरू
रद्द यो फारम छ यहाँ सबै यहाँ नजिकै वडा छ, टाढाको मान्छेले त थाहा छ। तपाईँले त्यो त्यत्तिकै भन्यो घर पनि ल्याउनु सकेन होला तपाईँ थाहा भएन।
घरबेटी ल्याउन सक्यो, घरबेटी ल्याउन सक्यो, घरबेटी
घर बेटीले
ए बाबा, तपाईँहरू आउनु पर्ने, घर परलाई फारम बुझाएको छ हामी।
ल्याए, घरबेटीकै फोटोकपी ल्याई घरबेटी आई यो गरेको हो क्या सर।
ल हामी फोटोकपी नै छ यहीँ,
हाम्रो पनि कुरा सुनिदिनुहोस्,
त्यो होइन, त्यो
फोटोकपी नै छ यहीँ।
यसले आउँछ भनेर हामीले नगरेको
रद्द भएपछि घर पनि ल्याउनु पर्छ भनेर मैले सूचना जम्मै टाँसेको छ। त्यो भएर हुँदैन।
ल्याएको सर, हामीले ल्याएको ल्याएर पनि हामीले प्रमाण हुन्छ भनेपछि हामी
ल ल त अब त्यस्तो हो भने तपाईँहरू के
होइन,
यसमै बसेको हो।
त्यो उहाँ
उहाँले पाउनु कि नपाउनु सर? अब उहाँले पाउनु कि नपाउनु?
पाउँछ भने उहाँ घर पर लिएर आउनु न, विदित हो भने
तपाईँ घरबेटी लिएर आउनु, ल घरबेटी लिएर आउनु, बोलाउनु, फोन गरेर ल्याउनु।
घरबेटी लिएर आउनु हो ल। आज अहिले हामी बरु
यहाँ पर्दैन, यहाँ हुँदैन अहिले। तपाईँ वडामा आउनुपर्छ, यहाँ भिडभाड गर्ने होइन।
कहाँ ल्याउने हो त सर?
अब अहिले जानुहोस्, यो शान्त वातावरणले भरेको ठाउँमा तपाईँहरू
होइन होइन,
कहिले ल्याएर आउनु
आउनु पाउनु
उहाँले त पाउनु पऱ्यो नि त सर।
घरबेटी? घरबेटी कहिले ल्याउनु पर्छ भन्नु नि त नि सरले।
हामीले त पाउनु पर्यो नि त। हाम्रो त यस्तो बिजोग छ, हामीलाई घर जाने बाटो पनि छैन।
ए बाबा, बिजोग छ भने हामीलाई थाहा छ भने तपाईँहरू घरबाट किन नल्याएको अस्ति?
हामी अब अस्ति ल्याएर त हामीले यो
ल्याइसक्यो घरबेटी
त्यहाँ त्यस्तो जानुहोस्
गरेको हो नि, ल्याएर
ल्याएर
घरबाट।
हामीले दर्ता गरेर यो पाएको हो सर।
यस्तो हो भने तपाईँ घरबाट मसँग भेट्न लाउनुहोस्, तपाईँ आउनु पर्दैन।
हामीले वडामा एकचोटि आउनु हुन्छ ल, आउँछ हामी वडामा, तर हामीले चाहिँ पाउनै पर्छ।
बोलाउनु, घरबेटीलाई फोन गरेर बोलाउनु, अहिले
तपाईँ आउनु पर्दैन,
अहिले
बोलाउनु, अहिले
घरबाट मात्रै पठाउनु।
लगाउनु, ल लगाउँछौँ हामी
बोलाउनु,
ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्, ल घरबाट ल्याउनुहोस्, ल जानुहोस्।
घरबेटी नम्बर निकाल्नु।
यहाँ
हामी लगाउने, हाम्रो
बोलाउनु, बोलाउनु,
भिडभाड बस्नु ठाउँमा यो
यस्तो बिजोग छ, हेर्नु।
बाहिर बसेर बोलाउनु, बोलाउनु, बोलाउनु।
नबस्नु है, भिडभाड बस्नु
हामी बोलाउँछौँ सर, हामी बोलाउँछौँ। ल हामी घरबेटीलाई तुरुन्त बोलाएर अनि हामी कुरा गर्छौँ।
घरबाट जानकारी त्यहाँ काम गरेका छैन त हामी।
ल बाहिर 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 बाहिर। त्यो कुपन चाहिँ पहिले दिएको, पहिले क्यान्सल भयो, फेरि दोस्रो पनि क्यान्सल भयो।
दोहोरो काम किन त्यस्तो गर्नुभएको सर? किन क्यान्सल के कारणले भएको सर?
त्यो गृह मन्त्रालयको चाहिँ परिपत्र अनुसार गरेको थियो गृह मन्त्रालयको
त्यो गिरो अनि त्यसपछि उहाँहरूले कुपन पाइसकेको मान्छेलाई दिनुहुन्न त, अनि त्यो त तपाईँहरूको कमजोरी देखिएन सर?
होइन। त्यो हामीले चाहिँ के सूचना टाँस गऱ्यौँ,
सूचना टाँस गर्नु मात्र तपाईँको काम हो?
अरूले सबैले भन्ने फेरि यो अब अर्को फर्म आएछ, अर्को भन्नु ए फोन त कहाँ गर्ने, उहाँले सबैले थाहा, नजिकको मैले थाहा हुँदैन।
उहाँहरूले फोन गर्नु भएन, घरमा आउनु भएन भन्ने गुनासो छ।
कुपन डटाउनु पर्छ।
अन्त अब त्यो त तपाईँहरूले व्यवस्था गर्नु पऱ्यो नि, तपाईँहरू जनप्रतिनिधिको के काम हो सर?
व्यवस्था हुने होइन। जनपनि हामीले त सबैले मतलब उ गरेछ नि, भनेछ सबैलाई चाहिँ म सूचना प्रवाह गरेर होइन।
के गरेका छन् सर? तपाईँहरू त यहीँ आएकोलाई दिनुहुन्न, अनि घर घरमा गएर कसरी दिनुहुन्छ सर?
उहाँहरू चाहिँ फर्म बेन्चमा नआउने घर बस्ने, कसले लाठी लगायो यहाँ, कसले लाठी लगायो भन्नु त?
अब हो आउने बेलामा लाठी लाएर लखेट्ने, तपाईँहरू अघि भन्दै हुन्थ्यो, तपाईँहरूले भन्दै हुन्थ्यो।
हामीले त सम्झाएर पठाएको उहाँलाई, हामीले त उहाँलाई सम्झाएर पठाएको, लाठी साठी केही छैन।
वाहियात कुरो गरे होइन नि सर। भन्नुहोस् किन, भन्नुहोस् भन्नु भन्नु भन्नुहोस् किन सर?
क्यामेरा अफ गर्नुहोस्, म भन्छु तपाईँलाई वास्तवमा। क्यामेरा अफ गर्नु।
होइन, उहाँले पाउनु कि नपाउनु त्यो भन्नु न।
त्यो चाहिने कुरो होइन
तपाईँहरू यो पत्रकार भएर तपाईँहरू यहाँ शान्त वातावरणमा भिडभाड गर्ने होइन, अनि टाढा बस्नु,
भन्नु, भिडभाड गर्न होइन सर म,
त्यो यस्तो कुरो हुँदैन, हाम्रो चाहिँ
तपाईँको भोट ल्याउनु हाम्रो काम होइन।
तपाईँ रात दिन बस्नुमा होइन सर?
रात दिइसक्यो भने रात दिइरहेको तपाईँले देख्नु भएन?
खै त दिनुभयो नि त उहाँलाई कुपन भइसकेको मान्छे
उहाँको के उहाँ घर पनि आएपछि तपाईँले बुझ्नु न,
घर पनि आउनु पऱ्यो, घर पनि नआउने उहाँले
दिनुहुन्छ होइन घरबेटी आएपछि?
घर पनि आएपछि उहाँसँग सोध्छु म, किन नआएको भनेर उहाँसँग कुरो गर्छु म।
के के नआएको सोध्छु।
यहाँ नजिक भएर नआएको,
ल ठिक छ, मैले बोलाउनु लागेको छु, आउनुहुन्छ आउनुहुन्छ।
ल ल ल बोलाइल्याएको
तपाईँ त भिडभाड ल्याएर यो गर्नु लागेको पर्दैन। हामीले मान्छे भिडभाड गर्ने त भोट लिने मान्छे त पत्रकार भने यही हो नि, राम्रो वातावरण गरेको ठाउँमा भिडभाड गर्ने हो,
होइन रात त दिनु पऱ्यो नि त सर,
यो अहिले राम्रो भएको ठाउँमा चाहिँ
जम्मै मान्छे भिड गर्ने।
शान्तले कुरो गर्नुपर्छ नि दाइ।
शान्तले कुरा गरेर रात दिलाउनु पऱ्यो नि त हजुर।
रात टाइममा आउनु पऱ्यो अनि नि
रात दिने बेलामा ऊ आएर फर्म भरेर गऱ्यो भने ऊ दाइले दिएकै छ नि।
फर्म त्यो चिटै लिएर आएछ त,
कहाँ छिर्दैन त्यो त क्यान्सल,
यहाँभन्दा
त्यो चिट ल्याएछ।
त्यो त क्यान्सल भयो भने तपाईँ भनिहालेँ, दुईचोटि क्यान्सल भयो, दुईचोटि त्यो हामीले क्यान्सल गर्ने हो, त्यो गृह मन्त्रालय क्यान्सल गर्ने,
अनि त्यसको लागि फलोअप गर्नु त तपाईँहरूको काम हो नि त, दुईचोटि क्यान्सल। अनि तपाईँहरूको म्यानेजमेन्ट त कमजोर देखियो नि त।
होइन नि, तपाईँ त ऊ छ होइन, त्यस्तो गराउने होइन।
गृह मन्त्रालयको क्यान्सल हामीले क्यान्सल गर्ने हो त्यो
उसलाई त फार्म भऱ्यो भने दाइले त यहाँ वडामा त दिइराखेछ, कसले
त्यो हाम्रो हो र।
अब
पनि रोकेको छैन।
गृह मन्त्रालयले
त्यहाँ त उहाँहरूले पाएन भन्नुभएको छ।
पाए, नआएपछि पाए, नपाएको हो भने कसरी आउने?
आउँदा त दिनुहुन्न, अब कसरी उनीहरूले कसरी राहत पाउनु त?
आउनु पऱ्यो नि। 575 जना आउने, उहाँ किन नआउने नि?
त्यो सबैलाई इन्फर्मेसन हुन्छ भन्ने छैन नि त।
सब किन हुँदैन? अरूले कसरी इन्फर्म हुन्छ तपाईँ?
अब त्यो आएपछि त व्यवस्थापन गर्नु पर्यो नि त।
व्यवस्था अब फारम गइसकेपछि व्यवस्था गर्ने,
कसरी व्यवस्था गर्ने?
हजुर,
उनीहरूको गल्ती भयो नि, त्यो त फारम
575 फारम गइसकेपछि
अनि तपाईँहरूको
गरेको
576 गर्नु मिल्छ।
वडामा कति छ त्यो राहत दिनुपर्ने त तपाईँले हेर्नु पर्यो नि सर।
हामीलाई चाहिँ शुक्रबार शनिबार भित्रमा सदस्य हो।
तपाईँ त वडाको सदस्य नै होइन र? सदस्य हो। अनि तपाईँ त्यस्तो गैर जिम्मेवार कुरा गर्न पाइएन नि सर।
होइन, गैर जिम्मेवार होइन कि उहाँ नआएपछि हामीले के सूचना दिएर पनि नआएपछि
अब नआए पनि घर घरमा, अब यहाँ आएपछि त उहाँको समस्या एड्रेस गर्नु पर्यो नि।
उहाँ आएपछि अब कसरी दिने? अब यो 575को चाहिँ त्यो चामल आएछ, दाल राहत आएछ, अब 476 दिन सक्छ हामीले?
घर घरमा भनेर आएको त हो नि, मास्क दिएको बेलामा
तपाईँहरू राहत दिनुहुन्न,
राहत दिने अर्को आउनु व्यवस्था हुनु पऱ्यो नि, नगरपालिकाबाट आउनु पऱ्यो।
अनि तपाईँहरूले पहल गर्नु पर्यो नि। तपाईँहरूले पहल नगरी कसरी आउँछ?
पहल यो सकाएपछि हामीले फेरि पहल गर्ने, यो सकाउनु पऱ्यो नि फेरि, यो सकेको छैन, यो
अनि तिनीहरूलाई त दिदिनु नि त।
नाम भएको यो दिनेलाई बाँकी राखेको छ नि, नाम रेकर्डमा राखेको छ नि।
दिने, यो भोलि तपाईँले चाहिँ उ गर्ने हो, अर्को मान्छे चाहिँ किन आएको तपाईँले जिम्मेवार हो।
म जिम्मेवार होइन, यो वडाको तपाईँ जिम्मेवार हुनुपर्छ।
अनि कसरी दिने तपाईँ?
त्यहाँ यहाँको मान्छेलाई तपाईँले एड्रेस गर्नुपर्छ सर।
हामी जिम्मेवार भएर हेर्नुहोस्, हामी जिम्मेवार भएर त पहिले यो वितरण गरौँ होइन, अर्को हामी
अनि उहाँहरूको अनि फर्म लेखिदिनु नि त, फर्म भराइदिनु,
अहिले कहिले माथिबाट नलियो भने हामीले लिने
अहिले फारम यहाँ भर्ने होइन नि, वडामा
अनि मगाउनुहोस् न त, मगाउनुहोस् मगाउनुहोस्।
माग गर्ने फेरि यो सकेपछि हामीले माग गर्छौँ नि फेरि।
जानु न, वडामा
अनि उनीहरूले चाहिँ खान नपाउने, अनि कहिले खान पाउँछन् त तिनले?
खाने सबैले खानुपर्छ, नखानु पर्छ।
थाहा पाएर आउनु पर्छ नि सर,
थाहा पाएर आउनु पऱ्यो नि।
अब यहाँ आउँदा त यस्तो छ, आउने कहाँ आउने त, कहाँ आउने हजुर, कहाँ आउने भन्नुभयो?
थाहा पाएर वडामा आउनु न, यहाँ त होइन नि, यहाँ डिस्कस गर्ने होइन नि, वडामा आउनु, फार्म भर्नु, खाने त पाइहाल्छ नि, यहाँ त दिएकै छ।
अब यहाँ दिनुभयो होइन, तर गल्ती त तपाईँहरूको देखियो नि त।
त्यसो भने तपाईँले सरले पनि
कसरी गल्ती हुन्न?
तपाईँहरूको गल्ती कसरी देखियो भने एकचोटिको रिजेक्ट भइसकेपछि उहाँले कुपन लिएर आउनु भएको छ, यत्रो सानो बच्चा लिएर आउनु भएको छ, उहाँहरूलाई दिनुहुन्न भने कसलाई दिनुहुन्छ? तपाईँ खान पाउनु भएको छ, ती खान नपाउनुलाई कसले दिन्छ?
नाम छैन होला नि, नाम छैन होला नि, नाम छैन होला नि,
नाम त्यत्रो कुपनै लिएर आइरहेछ।
नाम छैन होला नि।
हजुर, खाना किन जानु सर? तपाईँ त्यसलाई राहत दिनुहुन्छ दिनुहुन्न?
तपाईँ त यहाँ हुलमुल गर्न हामी प्लिज प्लिज बाहिर जानु ल।
होइन होइन, उहाँहरूले राहत पाउनु कि नपाउने?
अब यो भिड भयो यहाँ आयो भने हामी व्यवस्था हामी गर्ने तयार छौँ ल।
होइन होइन, सुन्नु सुन्नु, ए सुन्नु न सर, ए सुन्नु, यता सुन्नु न, उहाँहरूले पाउनुहुन्छ होइन?
जानुहोस्, हामी व्यवस्था गर्न हामी तयार छौँ।
उहाँले पाउनुहुन्छ होइन सर?
पाउँछ पाउँदै जाने, घरबाट आएपछि हामी सुरु गर्छौँ, घरबाट आएपछि सुरु गर्छौँ हामी।
हजुर, घरबेटीसँग कुरा गर्नुहुन्छ होइन सर? ए हस्, हजुर हजुर हजुर।
मिस्टेकै भएको छैन त। त्यो कुपन के भयो भने त्यो कुपनले फेरि चेन चेन भएर लिन आयो कि।
किन त्यस्तो भएको?
त्यो कुपन चाहिँ कस्तो भने पहिला दियो, त्यो कुपनले फेरि अर्को मान्छेलाई दिएर फेरि पठायो कि, त्यसो भएर यो यस्तो भयो।
एउटा कुपन कसरी दुईवटा मान्छेको हातमा आउँछ सर?
होइन, त्यस्तै भएछ अहिले, त्यो त्यस्तै गरेछ कि।
कसरी सर? त्यसको चिट रेकर्ड छ तपाईँसँग?
रेकर्ड त अब त्यहाँ अध्यक्षका हुन्छ होइन,
हुन्छ भने चेक गरौँ त, उहाँहरू गलत हुँदो रहेछ भने कारबाही गरौँ त।
अध्यक्षलाई सोध्नु न।
लगिसक्यो होइन सर? लगिसक्यो होइन है?
भयो छोडिदिनु।
तपाईँको के समस्या भन्नुभयो?
अस्तिको त्यो फर्म भरेर राखेँ होइन, त्यो ऊ आयो हाम्रो रद्द गर्यो।
कुन घरमा बस्नुहुन्छ तपाईँ?
हाम्रो त्यहाँ यो
घरबेटीलाई लिएर आउनुहोस् है, उहाँले दिन्छु भन्नुभएको छ है।
हजुर
हजुर, घरबेटी लिएर आउनुहोस् भन्नुभएको छ है।
अस्तिको त्यो
अनि घरबेटी आएपछि दिन्छ रे?
त्यो आएपछि उहाँले किन फर्म नभरिदिएको तपाईँहरूको भनेर उहाँहरूले त्यो रेकर्ड राखेर तपाईँहरूलाई दिन्छु भन्नुभएको छ है।
हजुर।
सर यहाँ
होइन, यो नागरिकता त भयो होइन,
फर्म यहाँ
अब
होइन घरबेटीलाई बोलाएर ल्याउनुहोस्, तपाईँहरूले पाउनुहुन्छ ल है।
पाउन त पाउनुहुन्छ भन्नुहुन्छ सर सधैँभरि।
पाउनु त पाउनुहुन्छ।
हजुर,
अब सानो घरमा सानो बालबच्चा छ, काम पनि छैन हाम्रो।
अब हामीले भन्दा केही पनि छैन, कि त हामीलाई त्यो गाडीको सुविधा दियोस्, हामी गाउँ जान्छौँ।
के हामीलाई ल्याउनु पर्यो कि केही न केही सरकारले गरेर सुविधा दिनु पर्यो।
गाडी सुविधा पनि छैन, अब यहाँ रात पनि दिएको छैन।
अब हामीलाई केही छैन, अस्ति फर्म भरेको फर्म पनि छैन, हामी केही भन्दैनौँ।
बेटीलाई लिएर आउनुहोस् है, घरबेटीलाई लिएर आउनुहोस्, वडामा आउनुहोस् है, तपाईँहरूको समस्या समाधान हुन्छ भन्नुभएको छ वडा अध्यक्षले है। अस्तिको त्यो फर्म रिजेक्ट भएर छ तपाईँहरूको है।
अनि
अनि घर बुझाउन गयो, अर्को बुझाउनलाई पाइँदैन, ताला मार्छन् सर।
त्यसो भन्नुभएको त छ। अनि भोलि हामीलाई फेरि घरबेटी ल्याएर पनि दिनु भएन भने हामीले के गर्ने त?
अब सरकारले गर्न खोजे के हो, हामीले बुझ्न केही सकेनौँ, हामी लाटो मूर्ख मान्छे।
ल भन्नु, त्यो कुरा पनि भनिदिनु पर्छ
हजुर हजुर
अब हाम्रो सानो सानो बालबच्चा छन्, रेडीमा हरेक प्रकार
होइन? अहिले त्यहाँ दिन्छु त भन्नुभयो होइन,
हजुर,
गइरहेछ, सुविधा हामीले केही पाएको छैन।
दिन्छु भन्नुभयो, अहिले घरबेटी आइसकेपछि हामीलाई दिनु भएन भने के गर्नुहुन्छ?
दिन्छु भन्नुभएको छ वडा अध्यक्षजीले। उहाँले दिनु भएन भनेदेखि तपाईँले तपाईँको छाकै टरेको छ भने तपाईँको व्यवस्था म गर्छु।
ल ए यो मेरो त नागरिकता पनि छैन, नागरिकता नभएकोलाई नदिने भन्ने कुरा पनि छ अरे। अब त्यति भनिसके पनि ठिकै छ। घरबेटी साँची र
तपाईँले खानालाई नै रोकियो भनेदेखि मेरो नम्बर राख्नुहोस्, मलाई फोन गर्नुहोस्, तपाईँलाई खाना म खुवाउँछु।
ल ए
फोन नम्बरले हुँदैन, यही हो फर्म भर्ने। अब
फोन नम्बरले हुँदैन, घरबेटी लिएर आउनुहोस्, दिन्छु भन्नुभएको छ वडामा। हो,
सोध्छु, घरबेटी मान्दै मान्दैन, बाहिर निस्किन डर लाग्छ, अनि त्यही भएर बन्द गरेर निस्किसक्यो, रोग लाग्छ रे भनेर बाहिर निक्लिँदैन।
होइन,
हामी त्यहाँ गइरहेको थियो, त्यहाँ हामीले हेर्नु
कसले हो?
सबै अगाडि बसेर बोल्नु पर्यो नि उनीहरू।
ढोका, हामी ढोका थुन्छौँ, बाहिर जानुहोस् भनेको भए पनि हामी जान्थ्यौँ नि त। यसरी आपसमा यसरी ऊ गरेर हुन्छ हामीलाई? हामीलाई यसरी धकेलेर यसरी यहाँ खुट्टामा घाउ लाउन पाउँछ।
अनि हामी कसरी के गर्नु, हामी कसरी बाँच्ने? बाँच्ने उपाय त हजुरहरूले गराइदिनु पर्यो नि हामीलाई।
हुन्छ, हामीले कुरा गरेको छ, तपाईँ घरबेटी लिएर आउनुहोस्, तपाईँको फर्म रजिस्टर गर्छु भन्नुभएको छ है त।
हाम्रो त घरबेटी नै झर्नुहुन्न, तल कसरी?
होइन, तपाईँले कन्भिन्स गर्नुहोस्। के भन्यो?
भनेको हुँदैन र बन्द भइसकेको छ र त्यस्तो कुरा भन्नु।
त्यस्तो भने
भोलि पनि हुन्छ कि हुँदैन त्यस्तो कुरा भन्नु।
हामीले मैले यसमा वडामा चाहिँ हामीले यो कार्बन जाँदाखेरि बन्द भइसक्यो, अब सक्यो छैन भन्नुभयो।
घरबेटीलाई लिएर आउनु भएन र त तपाईँहरूले?
साइनै गरिदिँदैन, झन् यहाँ त आउँदै आउँदैन।
वडामा लिएर आउनुहोस् भन्नुभएको छ होइन, तपाईँहरूले हाम्रो लागि भए पनि वडासम्म गइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुहोस् होइन। हजुर, होइन, घरबेटी त हो नि त उहाँ होइन।
छुट्याएकोलाई चाहिँ अर्कै निर्देशन आउँछ, त्यो चाहिँ हामीलाई थाहा छैन।
तपाईँहरूले थाहा छैन होइन? तपाईँले एड्रेस गरिदिनुहोस् भने हो क्या, मैले अरू केही भने होइन। मेरो लागि लड्न आयो होइन नि त यहाँ, होइन सर?
तपाईँको
मेरो क्यामेरालाई हमला गर्नुहुन्छ तपाईँहरूको स्वयंसेवकले होइन, उहाँहरूलाई त एड्रेस कसरी गर्नुहुन्छ? होइन, तपाईँहरू जिम्मेवार पद काम गरिसकेपछि छ नि दिदी, तपाईँले जिम्मेवारी त लिनु पर्यो नि, जिम्मेवारी लिनु पर्यो।